हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। अनि अब त भोलि एसई पनि आयो, प्रिपरेसन कस्तो हुँदैछ तपाईँहरूको? एकदम राम्रो भइरहेको छ होला भन्ने आशा लिएको छु। ल, आजको यस भिडियोमा हामी इङ्ग्लिसको फ्री राइटिङहरू हेर्नेछौँ है त यस भिडियोमा। यदि तपाईहरुलाई हामीले बनाएको भिडियो राम्रो लाग्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला है त। ल, ढिलो नगरी हामी कन्टेन्टतर्फ गइहालौँ। हेर्नुहोस् है, तपाईहरुलाई फर्स्टमा क्वेसन नम्बर 5 मा गाइडेड राइटिङबाट 5 मार्क्सको क्वेसनहरू सोध्छ। त्यो मध्येमा यी यी टपिकहरूबाट तपाईहरुले पढ्नुपर्ने हुन्छ है त। अनि त्यसै गरी अर्को गाइडेड लर्निङ क्वेसन नम्बर 6 मा यी यी टपिकहरूबाट सोध्छ। हेर्नुहोस् है, अब पहिला हेर्नुहोस् है, हामी हेरौँ क्वेसन नम्बर 5 मा सोध्ने तपाईहरुलाई फ्री राइटिङ के के हो भन्दा एउटा प्याराग्राफ हो। अनि त्यसै गरी अर्को भनेको डिस्क्रिप्सन अफ टेबल, चार्ट, डायग्रामहरू, यसको डिस्क्रिप्सन लेख्ने पनि आउँछ। अनि त्यसपछि इन्स्ट्रक्सन, अनि त्यसपछि रेसिपी, त्यसपछि एडभर्टाइजमेन्ट, अनि नोटिस, अनि त्यसपछि set of rules and regulation. अब यहाँमध्ये पनि तपाईहरुले एकदमै, अब टाइम त थोरै छ, तपाईहरुले एकदमै छुटाउनै नछुटाउने, सरी, छुटाउनै नमिल्ने भनेको कुन कुन हो त भन्दा एउटा 2 नम्बरको यो description of table, chart and diagrams, अनि त्यसपछि एडभर्टाइजमेन्ट र set of rules and regulation. यो भनेको सोध्छ नै सोध्छ क्या। यति तिनवटा चाहिँ यिनीहरूको मेथड कसरी लेखिन्छ होइन, त्यो चाहिँ हेरेर जानु होला है त। यो फर्मेट चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी अहिले एउटा यो set of rules and regulation चाहिँ अहिले एकछिनपछि डिस्कस गर्नेछौँ। अनि त्यसै गरी गाइडेड लर्निङ सेकेन्डमा है त, यो चाहिँ क्वेसन नम्बर 6 मा सोध्ने क्वेसन हो है त। यसमा चाहिँ के के सोध्छ भन्दा एउटा न्युज स्टोरी, अनि short skeleton story, message of condolence, message of congratulation, message of congratulation, invitation letter, त्यसपछि thanks giving letter, अनि त्यसपछि बायोग्राफी। अब यसमा छोड्दै नछोड्ने भनेको सोध्ने जहिले सोधिरहेको हुन्छ एउटा न्युज स्टोरी होइन, अनि त्यसपछि मेसेज अफ कन्डोलेन्स, अनि त्यसपछि मेसेज अफ कङ्ग्रेचुलेसन। यी तिनवटा चाहिँ हेरेर जानु होला। अरू त तपाईँहरूलाई सिम्पली आइहाल्छ, यो भनेको स्टोरी लेख्नेवाला हो होइन, अनि यो इन्भिटेसन लेटर, अनि thanks giving letter भयो, अनि त्यसपछि यो बायोग्राफी है त। यति त आइहाल्छ, तर मेन हेर्ने यिन तिनवटाको फर्मेट चाहिँ हेरेर जानु होला है त। तिनवटाको यसरी मजाले यहाँबाट 5 5 10 मार्क्स यदि फर्मेट मिलेको छ भने कम्तीमा पनि तपाईँहरूले यहाँबाट 8 मार्क्स मिनिमम गेन गर्न सक्नुहुन्छ है। ल, अब हामी चाहिँ क्वेसनमा जाउँ है त। यो चाहिँ 2075 होइन, बागमती प्रदेशमा सोधेको क्वेसन है त। Question number 5, write a set of rules and regulation to be followed in the examination hall by the student in about 100 वर्डमा लेख्नुहोस् भनेको छ। एन्सरमा यसरी लेख्नु होला, examination hall rules and regulation है त। अनि in order to create a focus and fair environment during the examination must adhere the following rule. फर्स्टमा के लेखेको छ, students must enter the examination hall by 8 AM, late comers will not be allowed to sit for the exam. अनि त्यसपछि 2 नम्बरमा all students are required to bring their admit card and display them upon the entering the hall हैन। अनि cheating is strictly prohibited and will result in serious consequences. अनि त्यसपछि student must bring all essential materials such as pen, pencil and eraser as borrowing is not permitted. अनि त्यसपछि 5 नम्बर रुलमा student are not allowed to leave the examination hall until the exam is completed and must submit their paper to the invigilator before leaving. यसरी टक्क 5 पोइन्टमा लेख्नुभयो भने तपाईहरुलाई मिनिमम 4 देखि 4.5 सम्म आउन सक्छ है त। यसरी लेख्नु होला। ल, त्यसै गरी हामी नेक्स्टमा जाउँ।
अब अर्को चाहिँ हाम्रो रहेको छ, यो चाहिँ क्वेसन नम्बर 6 मा सोध्छ। अब कन्डोलेन्स होइन अनि कङ्ग्रेचुलेसन लेटर लेख्न पनि सोध्न सक्छ। मैले चाहिँ यहाँ एउटा कन्डोलेन्सको फर्मेट राखिदिएको छु, यसरी लेख्नु होला। यसरी बर्थ यता होइन, अनि त्यसपछि यता चाहिँ कहिले भएको डेथ होइन, अनि त्यसको यसरी त्यो डेथ भएको मान्छेको नेम होइन, लेट भनेर मिसेस अनिता तुलाधर। अब यसरी लेख्ने, we express our deep sympathy and grief at the sudden and untimely demise of Mrs Anita Tuladhar है त। A senior draftspersons of our member firm Architect Collaborate Nepal Private Limited. We extend our heartfelt condolence to her bereaved family and relatives and pray that her departed soul will rest in peace in heaven. She will always remain in our heart and memory भनेर। अनि यो चाहिँ तपाईँहरूले के अरे यो कसको बिहाफमा लेख्नु भएको हो, यो एउटा के अरे Society of Consulting Architectural and Engineering Firm SCAF नेपालले लेखेको कन्डोलेन्स हो है त। यसरी टक्क लेख्नु होला है त। यसरी लेख्यो भने लगभग मिनिमम 4 म्याक्सिमम 4.5 सम्म 5 पनि आउन सक्छ। अब त्यो चाहिँ टिचर अनुसार भर पर्छ है त। ल नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस् है, फ्री राइटिङ। अब यो चाहिँ कति नम्बर क्वेसनमा सोधिने प्रश्न हो त भन्दा 7 नम्बर क्वेसनमा सोधिने प्रश्न हो। यसमा चाहिँ हामीले यी चारवटा टपिक हेर्नुपर्छ है त। प्याराग्राफ अन भ्युज एटिट्युड होइन, अनि त्यसपछि लिभ एप्लिकेसन, त्यसपछि जब एप्लिकेसन, अनि त्यसपछि डायलग हो। अब हेर्नुहोस् है, यो 7 नम्बरमा आउन सक्ने प्रोबेबल क्वेसन भनेको एउटा जब एप्लिकेसनबाट, अर्को डायलगबाट। डायलग लेख्नु त सजिलै छ, जब एप्लिकेसन चाहिँ हल्का फर्मेट एकदमै यो चाहिँ सम्झिनुपर्छ है, यो पनि हेर्नु होला। ल यो 7 नम्बर भयो। अनि त्यसपछि 8 नम्बरमा सोधिने भनेको के अरे 7 नम्बरमा सोधिने 6 मार्क्सको हो है त। एउटा क्वेसन सोधिन्छ 6 मार्क्सको, अनि त्यसपछि क्वेसन नम्बर 8मा 8 मार्क्सको नै सोधिन्छ। यसमा चाहिँ letter to the editor and email, अनि essay, diary entry, newspaper article, review होइन। यिनीहरूमध्ये चाहिँ मेन प्राय क्वेसन पर्ने भनेको एउटा लेटर टु the editor, अनि एसे, अनि रिभ्यू। रिभ्यू चाहिँ मुभी रिभ्यू र बुक रिभ्यू जुन पनि आउन सक्छ। रिभ्यू मध्ये चाहिँ एउटा फिल्म, कुनै फिल्मको होइन जान्ने भएर बस्नुहोस्, अनि त्यसपछि एउटा चाहिँ कुनै बुकको राइटरको त्यो सबै जान्ने भएर बस्नुहोस् एउटा चाहिँ है त, एउटा एउटा गरेर। मैले यो के अरे हाइलाइट गर्नुको यो कलरले लगाउनुको अर्थ के हो त भन्दा यिनलाई चाहिँ बढी फोकस गर्नु भनेर हो है त। यिनको चाहिँ फर्मेटहरू एकदम क्लियर भएर बसिराख्नुहोस्, जुन पनि सोध्न सक्छ यति चाहिँ नछुटाएर हेरेर जानु होला है त यिनीहरूलाई। ल हामी अब जाउँ नेक्स्टमा। अब हेर्नुहोस् है, यो चाहिँ हामीहरूलाई क्वेसन नम्बर 7 मा सोध्ने क्वेसन हो। यो चाहिँ के हो त भन्दा जब एप्लिकेसन लेटर हो है त। यसरी यो एउटा फर्मेट राखिदिएको छु, यसरी लेख्नु होला। हेर्नुहोस् है, सुरुमा यो तपाईँहरूको एड्रेस राख्नु होला है, सेन्डरको, सेन्डर भनेको हामी त हो नि, हामी त लेख्दैछौँ नि लेटर होइन, त्यही भएर सेन्डर यो भनेको तपाईँ हो, तपाईँको एड्रेस राख्नु होला होइन। अनि त्यसपछि डेट कहिले लेख्नु भएको, यहाँ राखेको छ तानसेन 5 पाल्पा भनेर एड्रेस राखेको छ। त्यसपछि यो के राखेको छ भन्दा डेट जुलाई 20, 2023 होइन। अनि रिसिभर भनेको प्रिन्सिपल, the principal Anand Niketan Vidyashram Dhawakhola Palpa भनेर लेखेको छ। अनि त्यसपछि अब सब्जेक्ट के का लागि हो त भन्दा application for the post of the primary science teacher भनेर है। अनि त्यसपछि अब यसरी लेख्ने, dear sir and madam, I saw your advertisement in the Kantipur होइन, Kantipur newspaper publish on the 10th July 2023। Therefore I would like to apply for the vacant post भनेर यसरी लेख्ने। अनि त्यसपछि अब मिडलमा के लेख्ने, I am a healthy young woman of 25 years. I have pass BSc from I have pass BSc from New Horizon College, Butwal, Rupandehi in the first division. I have been teaching at the Bankatuwa Lower Secondary School, Bardiya for 2 years.
I have also undergone several short term training, seminar, conference and workshop. I have good command over English and computer होइन। If chosen, I promise to discharge my service with honesty and dedication. I assure you that I will come up to your expectation. अनि त्यसै गरी यो क्लोजिङमा I have enclose होइन here with my full CV अनि photocopy of my certificate and other necessary document होइन। त्यसपछि I am looking forward to your favourable response. अनि यसपछि यसरी यसरी your faithfully लेख्नु होला। अनि त्यसपछि यहाँ मुना राई, यहाँ चाहिँ मैले एउटा स्याम्पल चाहिँ राखेको है त, मुना राईले लेख्नु भएको रहेछ। अनि त्यसपछि यहाँ चाहिँ साइन पनि गर्नु होला। अनि एउटा कुरा है, यो सिभी चाहिँ बनाउनु होला है त, नभने पनि यो बनाइदिनु होला है। सिभीमा धेरै नलेखे पनि नेम होइन, कन्ट्याक्ट नम्बर अनि फादर नेम अनि राख्नु होला। अनि एउटा कुरा चाहिँ के ख्याल गर्नु होला भन्दा तपाईँहरूले इक्जाम यो एसईको इक्जाममा चाहिँ यहाँ चाहिँ नाम चाहिँ कहिले पनि नलेख्नु होला है त। यो फेथफुल्लीमा यहाँ चाहिँ लेखेको छ होइन, यसमा चाहिँ नलेख्नु होला है त। आइदर एबिसी अनि एक्सवाइजेड यस्तो लेखिदिँदा हुन्छ, नाम चाहिँ नलेख्नु होला है त। यो पनि ख्याल गर्नुहोस्, आफ्नो नाम कहिले पनि नलेख्नु होला, सिम्पली एक्सवाइजेड लेखिदिँदा हुन्छ है त। ल त्यसै गरी अब हामी नेक्स्टमा जाउँ है त। यो चाहिँ हाम्रो क्वेसन नम्बर 8 मा सोधिने प्रश्नको एउटा स्याम्पल राखेको छु है त। मैले त्यहाँ मुभी रिभ्यू राखेको छु है त। ल हेर्नुहोस्, मुभी रिभ्यू यो चाहिँ के को बारेमा राखेको छ भन्दा पूर्णबहादुरको सारङ्गीको बारेमा है त। हेर्नुहोस् है, यो चाहिँ यति यति कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है त। यो मेन एकदम कसले डिरेक्सन यो फिल्म कसले डिरेक्सन गरेको होइन, अनि त्यसपछि प्रड्युस कसले गरेको, अनि त्यसपछि कास्ट भनेको यसमा यसका मुख्य के अरे अभिनेताहरू को को छन् होइन, यसमा योमा मुभी खेलेका मान्छेहरू को को छन् त त्यो लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ directed by Saroj Paudel, produce by Vinod Paudel, Patrick Subedi, अनि त्यसपछि कास्ट विजय बराल, प्रकाश सपुत, बुद्धि तामाङ, अरू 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 पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तिनवटा मात्रै लेखेको रहेछ है त। अनि रिलिज डेट कहिले रहेको छ 31 अक्टोबर 2024। अनि ल्याङ्ग्वेज जेनेरा, ल्याङ्ग्वेज कुनमा छ, नेपालीमा छ। अनि ड्युरेसन 2 hour 25 minute यति लेख्नु होला है त। यो स्टार्टिङ यो चाहिँ। अनि अब यसरी लेख्ने, I recently watch Purna बहादुरको Sarangi, a heart touching movie based on the Nepal's Gandharva community. This movie tells the pure bond between the father and son and the struggle of the Purna Bahadur, a Sarangi player who faces numerous hardship while providing his son with better future through education. In the beginning of the story, the father of the Purna Bahadur hands him Sarangi, which is their ancestral assets. Purna Bahadur spent his entire of life playing the Sarangi. And due to his profession, he has to face many criticism. Even his wife was not happy with his profession. His son Kamal Bahadur Gandharva is not allowed to go to school and live normal life as other kids. He asked Purna Bahadur that why they cannot live normally as other. The questions hits Purna Bahadur and he decided to make his son a doctor. After first, Kamal does not want to go school because of his family's economic condition, but later he agrees and goes to school for pursuing higher education. But when returns to his village after getting his MBBS degree, he finds that his father has already died. That moment is very painful for Kamal. His father could not see his son fulfilling his dreams. The screenplay, story and acting of the cast is very natural. The background music touches the heart of everyone.
In the theater. Everyone who were watching the movie were crying in the hall. Even I had tear in eye while watching this movie. This bond between father and son is usually not a matter of discussion in most of movie, but this movie presents that bonding in authentic way. Despite having some flaws in story, the movie successful in package of emotion during the festive season. It is a totally family package movie. This is must watch movie. No regrets, no regrets after watching it भनेर यसरी टक्क लेख्नु होला है त। यति लेख्नु भयो भने तपाईँहरूले 8मा लगभग 6, म्याक्सिमम् 7.5 सम्म ल्याउन सक्नुहुन्छ है त। यसरी लेख्नु होला है। अनि त्यसपछि मैले अगाडि यता हाइलाइट गरेका होइन, यता हाइलाइट गरेका, यहाँ हाइलाइट गरेका अनि अगाडि यहाँ हाइलाइट गरेका टपिकहरू चाहिँ इक्जाममा हेरेर जानु होला है त। यो हाइलाइट गरेका टपिकहरू एकदम यिनीहरूको फर्मेट चाहिँ हेरेर जानु होला है त। यति फर्मेट हेरेर जानुभयो भने तपाईँहरूलाई लेख्ने आइडिया हुन्छ कि कसरी लेख्ने होइन। अब सुरु नगर्नुभन्दा त हल्का केही लेखेर छोड्नु बेस, क्वेसन चाहिँ नछोड्नु होला है। क्वेसन छोड्यो भने हाम्रो मार्क्स कमाउन सक्छ। क्वेसन छोड्दै नछोड्नु होला, यो फर्मेटहरू हेरेर जानु होला। सजिलै छ फ्री राइटिङहरू पनि, त्यति आत्तिनु पर्दैन है। अनि यदि तपाईँहरूले ग्रामरको भिडियो हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा अपलोड भएको छ, त्यो हेर्नु होला है त ग्रामरको। त्यहाँमा मैले प्रिभियस इयर क्वेसनहरू गराएको छु, त्यहाँबाट के आइडिया आउन सक्छ, कस्तो कस्तो क्वेसन सोध्छ होइन, त्यो आइडिया आउन सक्छ, त्यो चाहिँ हेर्नु होला है। यसरी यो टक्क हेरेर जानु होला है त। ल, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद र तपाईँहरूको भोलि हुन गइरहेको इङ्ग्लिसको इक्जामको लागि बेस्ट अफ लक है त। हाम्रो एनइबी क्याप्सुल परिवारको तर्फबाट बेस्ट अफ लक है त। ल, मजाले नआत्तिएर लेख्नु होला, क्वेसन सजिलै आउँछ है। अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। ल, धन्यवाद।